स्थानीय चुनावको लागि कतिको उत्साहित हुनुहुन्छ?
त्यो एकदम उत्साहितै छौँ।
त्यति साह्रो उत्साहित पनि छैन, त्यति साह्रो निराश पनि छैन म।
उत्साहित नै छौँ भन्नु पर्यो।
ठिक ठिकै, त्यति धेरै पनि होइन। अब गाउँमा खासै विकास पनि भएको छैन, नेताहरूले गरेर केही गरेर त्यति चाहिँ छैन।
ठिकै छ, रमाइलो छ।
उत्साहित छैन खासै।
एकदम उत्साहित छु।
विगतको जस्तो अहिले चाहिँ म मात्रै होइन, नेपाली जनताहरू कोही पनि त्यति उत्साहित भएको जस्तो देखिँदैन।
तपाईँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
हाल्ने अवश्य हाल्छु, आफ्नो मताधिकार हो, त्यो प्रयोग नगरी म बस्न सक्दिनँ।
म हाल्छु।
भोट हाल्ने किन नहाल्ने?
मैले भोट हाल्छु।
म चाहिँ खासै यसपालि जान्न।
हाल्छु नि अब।
मैले यसमा भोट हालेको रेकर्ड पनि छैन है, हाल्दैन।
हाल्नु त हाम्रो कर्तव्य पनि हो, यो हाल्नुपर्छ सबैले।
अनि तपाईँसँग चाहिँ कसैले भोट माग्नु भएको छ कि माग्नु भएको छैन?
इनफ्याक्ट अहिलेसम्म त घर जानु पाएको छैन होइन।
माग्नु भएको छ।
अब भोट भनेको कुरो के हो त भन्दा विश्वासको आधारमा दिने कुराहरू हुन्।
सोधिराखेको त छ पार्टीहरूले।
छैन,
अहिलेसम्म माग्नु आएको छैन।
त्यो आउन त आउँछन्, हाम्रो भोट लिस्ट त्यहाँ छैन।
भोट त मागेको छ।
माग्नु चाहिँ भएको छैन, तर हाल्न चाहिँ हाल्छु।
अनि युवाहरूको बढ्दो उम्मेदवारीलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँले?
उहाँहरूलाई त राम्रो गरी हेरिन्छ नि, उहाँहरूले उहाँको जोस छ, जाँगर छ।
नयाँ आइडियाजहरू हुन्छ, उनीहरूलाई पनि चान्स दिनुपर्छ।
राजनीतिको सफा नभइकन देश सफा हुँदैन हो, त्यही भएर युवाहरू त आउनुपर्छ।
युवाहरूको पनि पालो अगाडि आउँदैछ भन्ने कुराको सुनिश्चित गरेको छ।
होइन, उम्मेदवारी बढ्नु त राम्रो हो, तर त्यसलाई लिडरसिप दिने एउटा पार्टी चाहियो नि है। लिडरसिप दिने पार्टी नभएपछि त्यो उम्मेदवारी बढेर पनि त्यो संस्थागत त्यसको रूप लिन सक्दैन क्या।
ज्यादै सकारात्मक कुरा हो, किन भन्दाखेरि देशमा जुन किसिमबाट चाहिँ पहिलादेखि नै परम्परावादी सिद्धान्तको जुन हाबी भएको थियो नि, त्यसलाई चिर्नलाई युवा आउनु पर्थ्यो र अहिले जुन उम्मेदवारी जुन किसिमबाट युवाबाट आएको छ त्यो एकदम सकारात्मक छ। यसरी आउनुपर्छ र देश विकासको लागि युवा जुट्नुपर्छ भन्छु।
तपाईँले उम्मेदवारहरूको घोषणापत्र पढ्नु भएको छ कि पढ्नु भएको छैन?
पढेको छु।
खासै भन्यो भने पढ्न पाएको छैन।
पुरै डिटेलमा नपढे पनि सर र त्यहाँ मेन मेन पोइन्ट्सहरू चाहिँ पढेको छु।
त्यति राम्रो चित्त पढाएको छैन कसैको?
छैन, पढाएको छैन।
छैन, अहिले त छैन।
अलिअलि पढेको छु, धेरै चाहिँ पढ्नु भ्याएको छैन।
अलिअलि पढेको छु होइन।
होइन, पढेको छैन।
अब मैले खासै रूपमा भन्दा सबै उम्मेदवारहरूको त्यस्तो घोषणापत्र चाहिँ पढेको छैन, तर सबै उम्मेदवारका विकासका कुराहरू, सबै कुरामा हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू सबै उम्मेदवारको घोषणापत्रमा छ।